उहाँलाई हामी सबैजना मिलेर ताली बजाएर फुलमाला लगाएर स्वागत गरेर बाटो डोर्याइदिनु होला मञ्चसम्मको लागि। सम्पूर्णहरूले आफ्ना लागि कार्यक्रमको सभा अध्यक्षको आवश्यक पर्छ। त्यो सभा अध्यक्षको रूपमा र हामी सबैजना ताली बजाएर स्वागत गरौँ। त्यसैगरी विशिष्ट अतिथिका रूपमा पाल्नुहुने दोसल्ला ओढाएर स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु र हामी सबै ताली बजाउँ। त्यसै गरी हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण आगन्तुक वर्गहरूका लागि म सम्पूर्ण शिक्षक मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। पूजा मिसहरू सघाइदिनु होला। स्वागत नृत्यका लागि तयार हुने विद्यार्थीहरू सबैजना तयार भएर रेडी भएर आफ्नो ट्र्याक रेडी गरेर छेउमा तयार हुने है। एकैछिन फेरि म आसन ग्रहणको क्रमलाई जोड्न चाहे। कृषि शाखाबाट ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। सरी सोनु यादव।
पछाडिबाट सबैको आउँछ क्या, नजिक नजानु। ताली ताली।
भाइ यता आउनु।
आज यत्रो टल्किँदो भवन हेर्दैछु भनेपछि आज हाम्रो ऐयुब अन्सारीको दिन हो र उहाँले सबभन्दा बढी कोशी गाउँपालिकामा शोभन स्कुलमा र भन्टाबारीमा बढी आँखा र टाइम दिएको र विकास हो भनेपछि कहाँ जाने? पानी जानको लागि अलिकति माटो अझै थप्नुपर्छ, न त एउटा पाइप त खुल्नु पर्यो नि त तल्लोबाट। पानी जाने कहाँ? पानी कहाँ जाने? स्कुलको पानी परिसकेपछि यो
छोड्नुभयो, यसमा पनि मलाई फक्र छ। र अब यसमा के छ भनेदेखि हाम्रो कुनै लिमिट रहँदैन। अध्यक्षजी त यो पल्ट लड्नै हुन्न। हाम्रो मनसाय छ कि उहाँ अगाडि बढौँ र उहाँ अगाडि बढ्नु पनि हुन्छ। अब त्यसलाई 10+2, यसलाई 10+2 मेरो अवधिमा त बन्दैन। किन बन्दैन भनेदेखि यो अहिले जो छ यो परीक्षण कालमा छ। अहिले नै बनाउनु पर्ने थियो भने म अध्यक्षजीलाई जसरी भए पनि म 11 के साथ गराउँथेँ, चाहे मेरो वार्डमा आएको सम्पूर्ण पैसा यो विद्यालयमा मलाई लगाउनु पर्थ्यो भने म लगाएर पनि यसलाई म 11 बनाउन सक्थेँ, तर यो मेरो हातको यो रहँदैन। अब आउने दिनमा के हुन्छ हुँदैन त्यो त भविष्यवाणी हो। तर सबभन्दा पहिले तपाईँहरू धन्यवाद दिनुहोस्। आइ बोर्डिङ के विद्यार्थी के प्रतिस्पर्धा केना हेतै? हमरो विद्यार्थी लगेतै टाई बेल्ट आइ 55,000 रुपियाँ दए के आइ हम बोर्डिङ के समकक्ष लाबै के लेल हम अपना वार्ड से पढ़ै के लेल बैरेज के विद्यार्थी थोड़े एतै, बैरेजो के जेतै। जते सुन्दर बना देबै। अखनी हमरा सुनाइमे आबै छै कि हरिपुर में जे भन्टाबारी के विद्यार्थी पढ़ै छै ओ विद्यार्थी कहै छै ने पापा हमरा जे छै कि भन्टाबारी हमरा एडमिशन कए दऽ, तऽ कमतीमे कते तऽ घमंडी छै।
कम्तीमा 10+2 सम्म पढ्न पाउने अवसर पाउनु भएको छ। यो कोशी गाउँपालिका अध्यक्ष श्री अयुब अन्सारीज्यूको then हो। यो ध्रुवसत हो। तपाईहरूलाई यो कुरा लगाएर भन्ने या बडोपन गरेर भन्ने कुरा होइन। हाम्रो तपाईँ अगाडिमा भवनहरू झल्किँदैछ र कस्तो अवस्था छ यो विद्यालयको हामीलाई भन्ने र तारिफ गर्ने अवस्था छैन।
5 क्लास के नियुक्ति देने छै सरकार के तरफ से, लेकिन सेवा करै छै 10 के पढ़ाबै छै। ओकरा पास में क्षमता छै लेकिन क्षमता अनुसार के क्वालिफिकेशन नहीं छै। तऽ ताहि लेल ओ कहलकै जे हमरा पास में क्षमता कम यऽ, तऽ वहीन वहीन किसिम के टीचर सब राखि कऽ एखन काम चला रहल छै गाउँपालिका। अहेँटामे जम्मा 5वटा दरबन्दी होइन माविको, 5वटा, राहतको 2वटा, 5वटा दरबन्दी छै। हमरा आरके 8टा विद्यालय चलाबै छै माध्यमिक तह, 5टा दरबन्दी 8टा माध्यमिक तह चला रहल छै। बताबू कोन हिसाबसँ चला रहल छै गाउँपालिका? तऽ गाउँपालिका के कते कठिन भए रहल छै। ताहि खातिर कखनो विद्यालय एहिठाम अहाँके टीचर विद्यार्थी पढ़तै, टीचर घटतै तऽ फेर हमरा टीचर सारि कऽ लाबऽ पड़तै। कखनो विद्यार्थी उन्ने पढ़ै छै एहिठिनासँ घटै छै तऽ एहिठिनासँ सारि कऽ लाबै छै। विद्यार्थी ओतने टीचर छै, विद्यार्थी घटै छै बढ़ै छै। तऽ ताहि खातिर टीचरके सर्वा बीच बीचमे हमरा आरके करैत रहै छियै, काजमे ककरो कुछोमे काम चलाबै छियै। तऽ एहि सबके अहाँ सबके कनिकरा बुझैके जरूरी छै। आओर एहिमे अहाँ सबके इसकुलके सहयोग करू। आओर कोनो एकटा बात आओर हम अहाँ सबके कहि दै छी, अभिभावक जी सब आब अहाँ सबके इसकुलके कनिकरा निरीक्षण करू, जे खास कए कऽ अगल बगलमे छै, अगल बगलमे पड़ोसी छै, ओकर हक बनै छै बेसी। एकोटा स्विच सुरक्षित नहि छै, सबके पत्थर लए कऽ चूर देलकै। के एलै ओकरा तोड़ै लए? के एलै? हम एलियै।
अनगोइङ कन्डिसनको यो विद्यालयलाई मैले एकाडेमिक सेक्सनकोबाट म मावि एस्टाब्लिस गर्ने हरसम्भव प्रयास गर्नेछु भन्ने म हजुरहरूलाई कमिट गर्छु। म मेरो जीवनको धेरै लामो समय निजी विद्यालयबाट बिताएर मैले यो सामुदायिक विद्यालयतिर आएको हो र मैले निजी विद्यालयमा कार्यरत रहँदाको अवस्थामा मैले गेन गरेको जुन मेरो स्किलहरू छ त्यो स्किलहरूलाई म तपाईहरूको समुदायको बालबालिकाहरूलाई उसको भविष्य निर्माणमा म व्यवहारिक र सैद्धान्तिक दुईटै दृष्टिकोणबाट इम्प्लिमेन्ट गरेर तपाईहरूको बच्चाको भविष्य निर्माणमा म मेरो सम्पूर्ण कर्म, सम्पूर्ण धर्म, सम्पूर्ण नैतिक चरित्र समर्पण गर्छु भन्ने आशा र अपेक्षा र कमिटमेन्ट गर्दै म आजको यो 8 कोठे भवन उद्घाटन कार्यक्रममा विशेष गरेर उपस्थित सम्पूर्ण अतिथिगणहरू, विशिष्ट अतिथिगणहरू, समुदाय र अभिभावक, पूर्व विद्यालय व्यवस्थापन समिति, मेरा शिक्षक सहकर्मी साथीहरू, यदि कुनै किसिमको भूलवश त्रुटि हुन गएको भएमा पनि म हजुरहरूबाट क्षमा प्रार्थी, क्षमा माग।